केही विषयहरू लिएर बोलेको थिएँ। त्यो विषयमा खास गरी भन्नुपर्दाखेरि हामी दलित कसरी भयौँ र दलितको अर्थ के हो, हामी एउटै समुदायभित्रका मान्छेहरू किन सानो जात किन ठुलो जात भयो भन्ने विषयलाई लिएर मैले अलिकति बाहुन र क्षेत्रीहरूलाई थोरै उहाँहरूप्रतिको के अरे एउटा नकारात्मक जो सोच थियो त्यो सोचलाई लिएर उहाँहरूप्रति बरु केही कुराहरू राखेको थिएँ। तर त्यही भिडियोमा एउटा आफूलाई मङ्गोल भन्ने व्यक्तिले यो एमएनओ यो विदेशी संस्थाबाट विदेशी संस्थाको आडमा आएर त्यसले एकदमै नराम्रो जो भन्ने गरेको छ, हामीलाई सानो जात, कामी, सार्की, दमाई भनेर त्यस्तो शब्दहरू प्रयोग गरिएको छ सञ्जालमा। यिनीहरूले पटक पटक यस्तो कामहरू किन गर्छन्? आखिर यिनीहरूलाई त हामीले कसैले चलाएको पनि छैन, मैले पनि केही पनि भनेको छैन। बरु मैले बाहुन क्षेत्रीहरूलाई हामी एउटै के अरे कुल पुज्छौँ, हामी एउटै थरभित्र पर्छौँ भनेर उहाँहरूसँगको मेरो डिबेट थियो, उहाँहरूसँगको मेरो के अरे लाइफ थियो। तर उसलाई त मैले छोएको पनि छैन। तर उसले चाहिँ यस्तो लेखेको छ कि फेसबुक स्टाटसमा कामीको जात रे, कामीको जात सानो जात रे, सानै सोच रे, सानै विचार रे, होइन। उसलाई त्यो भन्न के मतलब? आखिर त्यो हो के? विदेशी संस्थाले उचालेर यसरी उचालिने देशमा यिनीहरूले एउटा विदेशीले उचालेको भरमा जातीयको नाममा दङ्गा फैलाउने, धर्मको नाममा दङ्गा फैलाउने, हिन्दूहरूको चाडपर्वलाई यिनीहरूले बहिष्कार गर्ने, कालो टिका लगाएर अनावश्यकमा नचाहिने बोल्ने, बाहुन क्षेत्रीहरूलाई गाली गर्ने, हामी पनि बाहुन क्षेत्रीभित्रकै एउटै परिवार हौँ भनेर मैले यो भिडियो बनाउँदाखेरि हामीलाई समेत हामी जति पनि दलितहरू छौँ दलितहरूलाई पनि यसले हेप्न खोज्यो। भनेपछि गर्न खोजेको के हो यो एमएनओ यो के अरे संस्था जो छ आफूलाई मङ्गोल भन्छन् यिनीहरूले, होइन, उही के अरे आफ्नो जात आफै जनाउँछन् भने जस्तो गरिरहेका छन् यिनीहरूले। हामीले केही भनेका त छैनौँ, न त बाहुन क्षेत्रीहरूले केही भनेको छ, न त हामीले केही भनेका छौँ। हाम्रो जो विषय छ, जो दलितको र बाहुन क्षेत्रीको विषय त त्यो विषय आफ्नो घरभित्रको विषय हो जस्तो लाग्छ मलाई। किनभने हामीभित्र भएको कमजोरी र उहाँहरूभित्र भएको कमजोरीलाई मैले त्योभित्र रिसर्च गरेर खोज्दाखेरि हाम्रो थर गोत्र सबै एउटै मिल्दो रहेछ। हामी कसरी सानो जात कसरी ठुलो जात भयौँ भन्ने विषय लिएर मैले त्यो भिडियो बनाएको थिएँ। तर यो एमएनओ मङ्गोल जो छ, एमएनओ संस्थाबाट जो मङ्गोल भन्ने एउटा के अरे व्यक्तिहरू प्रचलित छन्, यिनीहरूले देशमा दङ्गा मचाउने काम गरिरहेको छन्। आखिर यिनीहरूले गर्न खोजेको के हो? हामीलाई दलित भनेर हेप्न खोजेको? म एउटा व्यक्तिले गल्ती गरेको छु भने मलाई भन न, तर मेरो सिङ्गो 60 लाख के अरे दलितहरूमाथि किन दाग लगाउने? मेरो भनाइ त्यो हो, मैले गल्ती गरेको छु भने मलाई भन, तर नेपालभरिको के अरे दलितहरूलाई दाग लगाउन त मिल्दैन नि। पहिलो कुरा हामी दलित होइन भनेर मैले पटक पटक भिडियोमा भनिराखेको छु। तर यसरी एउटा दङ्गा भट्काउने, सामाजिक सञ्जालमा पनि नचाहिने कुराहरू गरिदिने, सामाजिक सञ्जालमा पनि आएर एकदमै लफडा टाइपको कुराहरू गरिदिने। योभन्दा अगाडि के अरे प्रकाश सपुत जो लोकगीतका कलाकार, उनलाई पनि कामीले आफ्नो जात जनायो भने यस्तै कुराहरू टिप्पणी गरेको थियो एउटा के अरे यो सुभाष मङ्गोल भन्नेले। आखिर यिनीहरूले गर्न खोजेको के हो? हामीले त यिनीहरूसँग त केही सरोकारै छैन, होइन? कति फोहोरी सोच छ यिनीहरूसँग, कति फोहोरी विचार छ। सानो जात रे सानो सोच रे, ए बाबा सानो जात र सानो सोच विचार भन्ने कुरा त समाजले प्रस्ट्याइराखेको छ। जसले जुन देशमा बसेको छ त्यही देशमा जुन थालमा खाने त्यही थालमा प्वाल पार्ने काम मङ्गोलहरूले गरिरहेको छन्। नेपालमा बसेर नेपाली नागरिकता पाइसकेर नेपाली भूमिमा बसिसकेपछि म नेपाली हुँ भन्ने हो कि म मङ्गोल हुँ भनेर के छाती ठोक्ने हो? त्यो पनि एउटा विदेशी संस्थाको भरमा यो यस्तो पनि गर्ने हो? जातीय दङ्गा कहिलेसम्म यसरी भड्काउने हो?
देशलाई राज्यमा कति किन यसरी आतङ्क मचाउने? हामी दलित मान्छे होइन, तिम्रो मङ्गोलबाट आएर नेपाली भएपछि हामी यहाँ हामी झन् के नेपाल भूमिको मान्छे हौँ र पनि हामीले हाम्रो देशमा बसेको मान्छे हौँ, देशमा यही देशमा हुर्केको हाम्रो पृष्ठभूमि यही देश हो। तर पनि हामीले कुनै पनि यो देशमा यस्तो चाहिन्छ यो यस्तो चाहिन्छ भनेर हामीले भनेको छैनौँ। तिमीहरू जस्तो गाई काटेर खान पाउनुपर्छ, हाम्रो धर्म यो होइन, दसैँ तिहार मान्न हुँदैन होइन, यो चाहिँ हामीले मागेको छैनौँ। झन्डा चाहिँ चेन्ज गर्नुपर्छ, हाम्रो देशको हरेक चिज चेन्ज गर्नुपर्छ, यो पनि कुनै माग हो भनिन्छ नि। जुन देशमा गयो, जुन देशको जस्तो सिस्टम छ त्यही सिस्टममा चल्नुपर्छ भने कानो देशमा गएपछि एउटा आँखा तुमेर हिँड्नुपर्छ, लङ्गरो देशमा गएपछि एउटा खुट्टा उचालेर हिँड्नुपर्छ भनेर बुढापाकाले भनेको मैले सुनेको छु। तिम्रो मङ्गोलबाट नेपाल आइसकेपछि नेपालले जे सिस्टम दिएको छ त्यो सिस्टममा हिँड्नु पर्यो, ठिकै छ, त्यही पनि कुनै पनि नराम्रो भनेको छैन। हाम्रो सरकार हाम्रो नेपालको सिस्टममा अझै पनि मङ्गोलहरूको कुनै विरोधी गरेको देखेँ, तर यिनीहरू स्वयं हामीमाथि आइलागिरहेको देखिरहेको छु मैले। यस्तो पनि गर्ने हो? यस्तो गर्न कसले सिकाइदियो यिनीहरूलाई? विदेशीहरूले। आफ्नो आफ्नो देशको धर्म संस्कृति डुप्लिकेट हो रे, यो गलत हो रे, यिनी बाहुनले छेत्रीहरूले छापेको इतिहास यो ठिक छैन रे, विदेशीहरूले दिएको इतिहास ठिक भयो रे यिनीहरूलाई। त्यो कसले भन्यो थाहा छ? आहाङ्काजी, त्यो भाङ्काजीले। यिनीहरूलाई आफ्नो देशको आफ्नो भूमिको माया छैन। कमसेकम देशको माया भएपछि त हो, उनीहरूले मान्नुपर्ने कुनै संस्कृति जो छ त्यो तिनीहरूले मान्छन्, आफ्नो ठाउँमा छ। हाम्रोले त कसैले बाहुन छेत्रीले तिमीले यो मान्न हुँदैन भनेर आजसम्म भनेको छ कुनै यो आफूलाई मङ्गोल हो भन्नेहरूलाई? उनीहरू स्वयं हामीमाथि नै आइलागिरहेका छन्, कहिले त दलितमाथि, कहिले त के अरे बाहुन छेत्रीमाथि। आखिर गर्न खोजेको के हो यिनीहरूले? भोलि यो देशमा के अरे जातीय धर्म दङ्गा फैलाउन खोजेको? भोलि जातीय दङ्गा र के अरे धर्मको दङ्गा फैलिएपछि के हुन्छ देशमा गति? आफ्नो दाजुभाइलाई, आफ्नै दाजुभाइलाई, एउटै नेपाली दाजुभाइलाई लडाइरहेको छ यो विदेशी संस्थाले। त्यही विदेशीको पुच्छर बनेर हामी इसाई हौँ रे, हामी मङ्गोल हौँ रे। के को मङ्गोल, कस्तो मङ्गोल भने? यदि मङ्गोल हो भने त म आफ्नो देशमा जाउँ न, आफ्नो देशमा जाऊ, जहाँ मङ्गोलबाट आएको भन्छ उहीँ मङ्गोल गएर आफ्नो के अरे अधिकार त्यहीँ पाइन्छ। होइन भने नेपालमा आएको छौ, नेपाली हो भनेपछि नेपालको संस्कार मान्नुपर्छ। तिमीहरूको छुट्टै संस्कार छ, त्यो संस्कारलाई हामीले कसैले पनि चलाएको छैनौँ। तिमीहरू त्यही संस्थामा आफ्नै संस्कारमा बस, तर हाम्रो संस्कारलाई तिमीले किन चलाउने? हाम्रो माग र हाम्रो भनाइ यो, हामी दलित हौँ, सब ठिक छ, हामीलाई दलित भनेको छ, दलित हौँ, तर हामी दलितहरूले अझै पनि हाम्रो देशमा बाहुन छेत्रीले छुवाछुत गरे भनेर मात्रै यही एउटा शब्दमा मात्रै हामी दुखी छौँ। तर हामीलाई दुनियाँभरिको हामी गाई काटी खानुपर्छ, हामी के अरे अनेक चिज काटेर खानुपर्छ, हामीलाई यो भएन त्यो भएन भन्ने हाम्रो यो माग छैन। हाम्रो दलितहरूको माग भनेको सिर्फ हामीलाई छुवाछुत किन गरियो, यही कुरालाई मैले जति पनि हाम्रो दलित मित्रहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भनेपछि, के आग्रह गर्न चाहन्छु भनेपछि, धर्म परिवर्तन गरेर कहिले पनि हामी परिवर्तन हुँदैनौँ। त्यही भएर आफ्नो पृष्ठभूमि के हो, पृष्ठभूमिमा जाउँ, ब्याक जाउँ, इतिहासलाई हेरौँ, इतिहास पढौँ, हाम्रो धर्म संस्कृति के हो, त्यो धर्म संस्कृतिलाई त्यसको पकडमा गयौँ भनेपछि हामीले अवश्य पनि पाउने चिज पाउँछौँ। र जो बाहुन छेत्रीहरूले कामी दमाई सार्की भनेर जो एउटा घृणाको एउटा पात्र बनाएको छन्, त्यो पात्रबाट मुक्त हुने भनेको नै धर्मशास्त्रभित्र छ भनेर मैले पटक पटक भन्दाखेरि पनि हाम्रै दलितभित्रका आफ्नै दाजुभाइहरूले पनि पछाडिबाट खुट्टा तान्ने काम गरिरहेका छन्। इसाई बन्न बित्तिकै के यहाँ कामी बाहुन हुन्छ कि दमाई गएर बाहुन हुन्छ? कहीँ छ यसको इतिहास? हाम्रो धर्मले वर्ण, चारवटा वर्णमा विभाजन गरेको छ कर्मकाण्डको अनुसारले भनेर यो कुराहरूलाई पटक पटक भन्दाखेरि पनि हाम्रै नेपाली के अरे हाम्रै दलितभित्रका दाइभाइहरूले पनि बुझ्दैनन्। आखिर किन? विदेशीहरूले दिएको एउटा इतिहासलाई हामीले त्यो इतिहासलाई पक्रेको छौँ। आज यो देशमा जुन देशमा धर्म मासिन्छ, जुन देशमा इतिहास मासिन्छ, जुन देशमा इतिहास पढाइँदैन, त्यो धर्म इतिहास सबै मासिँदै गयो भने त्यो देश रहँदैन। यदि त्यो देशलाई विकसित बनाउने हो भनेपछि मेन कुरो इतिहास हो। इतिहासपछि धर्म संस्कारलाई हामीले जगेर्ना गर्नै पर्छ। अब त्यसलाई जगेर्ना नगरेर हामी त्यसलाई नै मास्नतिर लाग्यौँ भने एउटा धर्मको नाममा, एउटा बाहुन छेत्रीले हामीलाई दास बनायो भन्नेको नाउँमा त्यो पनि एउटा के एउटा हुने कुरा हो। त्यो कसैले कसैलाई दास बनाएको छैन, धर्मले दास बनाएको छैन, समाज र व्यक्तिहरूले बनाएका छन् त्यो आफ्नो स्वार्थको लागि। त्यसको निम्ति तपाईँ हामी लड्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ। धर्मशास्त्रलाई बुझ्ने बित्तिकै हामी बाहुन छेत्रीसँग हामीले मिल्छ भन्ने कुरा त यसमा छर्लङ्गै देखिन्छ। यही कुरालाई लिएर मैले अस्तिको भिडियोमा बोल्दाखेरि एउटा आफूले मङ्गोल हुँ, के अरे आफूलाई एमएनओ मङ्गोल हुँ भन्ने व्यक्तिले यति नराम्रो कमेन्ट के अरे के बनाएर स्टार्टअप बनाएर नराम्रो कुराहरू लेखेको छ। मलाई गाली गर न, मैले कुनै नराम्रो बोलेको छुइनँ, मलाई गाली गर, तर मेरो दलितको सिङ्गो दलितलाई किन गाली गर्ने? मेरो भनाइ त्यो हो कि अरू मेरो दलित के अरे मेरा दाजुभाइहरूले त गल्ती गरेको छैनन्। म बोल्छु, म बोलेको छु सञ्जालमा आएर पछि मैले गल्ती गरेको छु, मलाई व्यक्तिगत गाली गर, तर सिङ्गो दलितलाई गाली नगर, सिङ्गो मेरो दाजुभाइलाई गाली नगर। म यो नै आग्रह गर्न चाहन्छु। र यिनी कुराहरू यही विषयलाई मैले लिएर आएको थिएँ। कुनै पनि देशलाई हामीले बचाउनु छ, देशलाई हामीले जोगाउनु छ भनेपछि हाम्रो धर्म संस्कृतिलाई हामीले जोगाउनै पर्छ। यदि हाम्रो धर्म संस्कृति मासियो भने देश रहँदैन। यो कुरा ठाउँ ठाउँमा हामीले उदाहरण हेर्न सक्छौँ हैन, हरेक देशहरूमा हामीले उदाहरण म दिन पनि सक्छु, तपाईँहरूले आफै बुझिसक्नु भएको छ, तमाम मान्छेहरूले भनिराखेका छन्। भनेपछि यो कुरालाई हामीले पहिलो कुरा आफै अध्ययन गर्ने। यदि अध्ययन गर्न सकिँदैन भने आफ्नै जातिभित्रका कुनै अलिकति जान्ने मान्ने बुद्धिजीवी व्यक्तिहरूले केही राम्रो कुरा गर्छ भने त्यसको कुरालाई सुन्ने कोसिस गरेन भनेपछि भोलि आज हामीले गर्दाखेरि भोलि हाम्रो आउने सन्तानहरूले ठुलो दुःख पाउनेछन्। आज धर्मको नाममा, आज पार्टीको नाममा, जातको नाममा हैन भनेपछि यस्तो मान्छेहरूलाई लडाइरहेको छ। यो बिचमा तपाईँ हामी पनि एउटा मान्छे हो, मनुष्य हो, हामीसँग सोच्न सक्ने क्षमता छ भन्ने सोच बनाउनु पर्यो कि। म यो भन्छु सबै मित्रहरूलाई। तर यसरी अरूले अरूको टिप्पणी गर्ने, अरूलाई गाली बेइज्जती गर्ने, बरु मेरो भनाइ, मेरो शब्दले, मेरो भनाइको शब्द भनेको बाहुन छेत्रीलाई छ क्या। बाहुन छेत्रीहरूलाई मैले पटक पटक उहाँहरूलाई भनिराखेको छु कि हामी एउटै सन्तानभित्रको मान्छे हो, हामी कसरी सानो जात भयौँ, तपाईँहरू कसरी ठुलो जात हुनुभयो भनेर उहाँहरूलाई मैले भनेको छु। तर त्यो यो विदेशी संस्थाका यिनी भातेहरूलाई, यिनी के अरे झोलेहरूलाई त मैले भनेको केही भनेको छैन नि। तर आखिर मलाई किन यिनीहरूले मलाई मात्र नभएर मेरो सिङ्गो के अरे दलित परिवारहरूलाई यिनीहरूले नराम्रो भन्ने, मेरो आक्रोश यहाँनिर हो। मैले त कहिले पनि यिनीहरूको विरोध गरेको छैन, यिनीहरूसँग कहिले पनि नराम्रो भनेको छैन हैन। दसैँमा त्यत्रो विरोध गरेँ न एउटा स्टार्टअप पनि मैले लेखेन, किनभने व्यक्तिगत विरोधमा किन जाने, आफ्नो त्यसमा हुँदैन भन्दा भन्दै पनि कसैलाई केही भन्दैन पनि भन्न बाध्य गराएका छन् यिनीहरूले। आखिर म यिनीहरूसँग जुझ्ने बनाएको छन् र जुधेरै छाड्छु म, किनभने यिनीहरू भनेको विदेशीबाट सञ्चालित भएका व्यक्ति हुन्। म एउटा के अरे विश्वकर्माको छोरा हुँ, म विश्वकर्माको छोरा हुँ, तर म आफ्नै धर्ममा टेकेर आफ्नै देशमा बसेर आफ्नै के अरे बाहुन छेत्री दाजुभाइ मेरा दाजुभाइ हुन् र तिनीहरूलाई म दाजुभाइ बनाएरै छाड्छु भन्ने मेरो एउटा प्रतिबद्धता छ। किनभनेपछि हरेक चिज खोज्दाखेरि सबै मिल्छ भनेपछि हामी कसरी सानो जात र कसरी उहाँहरू ठुलो जात हुनुभयो भन्ने मेरो मेन प्रश्न र मेन पोइन्ट भनेको यहाँनिर छ। यो पोइन्टलाई हरेक आर्य र हरेक बाहुनहरूले, हरेक ब्राह्मण व्यक्तिहरूले यो पोइन्टलाई, यो मेन पोइन्टलाई बुझिदिनु होला। किनभने आज तपाईँहरूको घृणाले गर्दाखेरि आज दलित भएका छौँ, तपाईँहरूको दाजुभाइ हामी दलित भयौँ, दलित भएकै कारणले गर्दाखेरि हाम्रो समुदायबाट, हाम्रो दलित समुदायबाट नबुझेका मान्छेहरू क्रिस्चियन भइरहेको छन्। आखिर घाटा कसलाई, घाटा कसलाई? त्यो भएर यो कुरालाई तपाईँ हामीले बुझ्न एकदमै जरुरी छ। जात भन्ने कुरा छँदै छैन, हाम्रो वेदमा छैन, के अरे भागवत गीतामा छैनन्, यस्ता मेन मेन तपाईँको के अरे धर्मशास्त्रमा छैनन् भनेपछि यो व्यक्तिगत कुनै स्वार्थी व्यक्तिहरूले लिएका हुन् भन्ने कुरा स्पष्ट हुन्छ। अबदेखि यसलाई हामीले सुल्झाउनको लागि तपाईँ हामी आफ्नो ठाउँबाट यसको आफ्नो भूमिका खेल्नुपर्छ। जस्तै म दलित हुँ भनेपछि म मेरो दलित समुदायहरूलाई बुझाउने कोसिस मैले गर्छु भनेपछि तपाईँहरू ब्राह्मण हुनुहुन्छ भनेपछि तपाईँहरूले आफ्नो समुदाय आफूले बुझाउने कोसिस गर्नुहोस्, क्षेत्रीहरूले क्षेत्रीहरूको भूमिका खेलेर क्षेत्रीहरूले क्षेत्रीहरूलाई बुझाउने कोसिस गर्नुहोस्। जबसम्म आफ्नो आफ्नो के अरे समुदायभित्र हामी आफै भूमिका खेलेनौँ भनेपछि हामीमा फाटो आउँछ। भोलि फाटो आएपछि यो देशमा भोलि दङ्गा मचिन्छ। यो दङ्गा नमचियोस् भन्नको लागि जस्तै यिनी विदेशी सङ्घ संस्थाहरूले हामीलाई नराम्रो गर्न नपाउन्, हामीमाथि आक्रमण गर्न नपाउन् भन्नको लागि तपाईँ हामी एकजुट हुन एकदमै जरुरी देख्छु। यही कुरा भन्न चाहन्छु म सम्पूर्ण मित्रहरूमा। म यही दुई शब्द तपाईँहरूको माझमा टुङ्ग्याउन चाहन्छु। सम्पूर्ण मित्रहरूलाई धन्यवाद भन्दै म बोलेको कुनै पनि नराम्रो पर्न गएको छ भने चाहिँ त्यसमा म क्षमा पनि चाहन्छु। तर जो यिनी आफूलाई मङ्गोल हुन् भन्छन्, मङ्गोल हुँ भनेर हामीलाई जो नराम्रो शब्द गरिरहेको छन्, यिनीहरूप्रति मेरो ठुलो के अरे एउटा
मेरो चारवटा हेङ्गर होला यार, कहाँ कसले लग्यो यार।
नराम्रो यिनीहरूले जो भनेका छन् भनेपछि त्योप्रति मेरो ठुलो आपत्ति छ।
मेरो हेङ्गर दुईवटा पेन्ट साइड साइडमा यत्रो
त्यो आपत्ति, यो आपत्ति यिनीहरूले सिर्जना गरिरहेको छन्। हरेक जात जातिलाई यिनीहरूले के अरे एकदमै घोच्ने काम गरिरहेको छन् होइन।
आधा
कसैले कसैले कसैलाई केही नभन्दा पनि उनीहरूले हामीलाई एउटा जिस्काउने, एउटा हेप्ने प्रकृति गरिरहेको छ। जो बाहुन छेत्रीले के अरे कामी दमाई नभनेको ठाउँमा यिनीहरूले भन्ने गरिरहेको छन्। तर आखिर किन यस्तो भनिरहेका छन्? आखिर यिनीहरू हुन् को? त्यो भएर आफ्नो ठाउँमा बस्नुहोस्। तपाईँहरू जति पनि आफूले मङ्गोल हुँ भन्नुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो धर्म संस्कृतिलाई मान्नुहोस्। त्यो तपाईँहरूको विचारभित्र हामीले कुनै पनि हस्तक्षेप गरेका छैनौँ। तर हामीभित्रको धर्म संस्कारभित्र तपाईँहरूले हस्तक्षेप गर्न तपाईँहरूको पनि अधिकार छैन। म यही भन्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई हेरेर साथ दिनुभएको छ, धन्यवाद भन्न चाहन्छु। कुनै ठाउँमा त्रुटि रहेपछि सच्याएर सुनिदिनु होला, गरिदिनु होला र राम्रो लागेको भए लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। जो मङ्गोल हुँ भन्छन् उनीहरूसम्म पुग्नको लागि पनि यो भिडियोलाई तपाईँहरूले सक्दो लाइक सेयर गर्नुहोला र हाम्रो जति पनि दलित मित्रहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। धन्यवाद भन्न चाहन्छु।